राप्रपा पार्टी कार्यालयमा कुटाकुट, राप्रपाका नेतामाथि हातपात प्रकरणले बैठक प्रभावित। रवि लामिछानेले अनुमति दिए 7 दिनमा जीबी राईलाई पक्राउ गरेर ल्याइदिन्छु, दुर्गा प्रसाईको उद्घोष। प्रहरी हेडक्वार्टर निरीक्षण गर्न पुगे गृहमन्त्री रवि लामिछाने। मन्त्री विस्तार प्रकरणमा उपेन्द्रले लिए उपप्रधानसहित स्वास्थ्य मन्त्रीको शपथ। मिटर ब्याज पीडितद्वारा जुत्ता चप्पल फुकालेर विरोध प्रदर्शन। चितवनमा उपचारका लागि टिकट काट्न लाइनमा बसेका बिरामीको मृत्यु। प्रचण्डलाई सिटौलाले भने यो धोकाधडी सजिलै जान्छ नठान्नुहोला। रिगल विरुद्धको फैसलाको पूर्णपाठले रेशम चौधरी पनि जेल जाने सम्भावना बढ्यो। सुवास नेवाङका छोरा सुहाङ सहित एमालेका 6 जना आकांक्षीले दिए निवेदन, सहमति नभए केन्द्रमा नाम पठाउने तयारी। बैंकको महँगो गाडी निजी बनाउने क्रम सुरु। अवकाशपछि गभर्नर सहित उच्च पदस्थको पालो। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन सार्ने कांग्रेसको प्रस्ताव अस्वीकृत। 4 राउन्ड गोलीसहित सर्लाहीबाट 2 जना पक्राउ। सुनको भाउ तोलाको 1,26,000 पुग्यो। अन्तर्राष्ट्रिय बजारको प्रभाव नेपालमा पनि। नाइजेरियामा अपहरणमा परेका विद्यार्थीको खोजी चल्दै गर्दा थप 19 जना अपहरणमा। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई जेल सजाय लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। राप्रपा पार्टी कार्यालयमा कुटाकुट, राप्रपाका नेतामाथि हातपात प्रकरणले बैठक प्रभावित। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, राप्रपाको एक समूहले पार्टीका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट गरेपछि शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। आज बिहान पार्टी कार्यालय धुम्बराईमा पूर्व एआईजी समेत रहेका कार्य सम्पादन समिति सदस्य श्रेष्ठलाई पार्टी कार्यालय भित्रै कुटपिट भएको थियो। पार्टीको कार्य सम्पादन समिति बैठक चलिरहेकै बेला खाना खाने समयमा श्रेष्ठमाथि एक समूहले कुटपिट गरेका हुन्। नेता दीपक बहादुर सिंहले श्रेष्ठलाई आक्रमण गर्नेहरू प्रहार रहेको बताएका छन्। आक्रमणकारीलाई खोजी गर्न प्रहरीलाई जानकारी गराइएको नेता सिंहले बताएका छन्। स्रोतका अनुसार नेताहरू खाना खान बाहिर निस्कने क्रममा 81 श्रेष्ठमाथि आक्रमण भएको थियो। उनीमाथि आक्रमण भएपछि राप्रपाका शीर्ष नेताहरूले छुट्याइएका थिए भने लगत्तै उनीहरू प्रहार भएका छन्। श्रेष्ठमाथि भएको आक्रमणको घटनापछि सीसीटीभी फुटेज हेर्ने काम भइरहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। स्रोतका अनुसार कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउमा लाग्नु परेको बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको बताइएको छ। राप्रपाको कार्य सम्पादन समिति बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रस्तुत गरेको डकुमेन्टमाथि छलफल गरेर जारी राजनीतिक परिस्थितिबारे उपयुक्त निर्णय लिने तयारी गरेको छ। यस्तै पार्टीले गर्ने भनिएको आन्दोलनबारे पनि आवश्यक निर्णय गर्ने तयारी भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान नेपालका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले सहकारी ठगीमा जोडिएका जीबी राईलाई 7 दिनभित्रमा आफूले समातेर ल्याउन सक्ने दावी गरेका छन्। झापाबाट आइतबार काठमाडौँ आएका प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अनुमति दिए जीबीलाई 7 दिनमा आफूले पक्राउ गर्ने दावी गरेका छन्। रविजीलाई म के भन्न चाहन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। जीबी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिए म 7 दिनमा पक्राउ गरेर ल्याइदिन्छु, उनको भनाइरहेको छ। यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी प्रधान कार्यालयमा पुगेका छन्। उनले नक्साले स्थित प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा दोस्रो पटक उपप्रधान एवं गृहमन्त्री भएका उनले प्रधान कार्यालयबाट देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डीआईजीहरूलाई निर्देशन सम्बोधन गरेका छन्। लामिछानेले पहिलो पटक 11 पुस 2079मा गृहमन्त्री भएका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। जसपालाई समेटेर उनले मन्त्री परिषद विस्तार गरेका हुन्। जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधानसहित स्वास्थ्य तथा जनसंख्या मन्त्री बनेका छन्। जसपाबाटै नवल किशोर शाह वन मन्त्री बनेका छन्। दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान पद तथा गोपनीयताको शपथ दिलाएका छन्। शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री प्रचण्डले गत सोमबार अघिल्लो गठबन्धन तोड्दै नयाँ सत्ता गठबन्धन बनाएका थिए। बुधबार नै एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीका मन्त्रीहरूले शपथ लिइसकेका छन्। मिटर ब्याज पीडितहरूले जुत्ता चप्पल फुकालेर विरोध प्रदर्शन गरेका छन्। मिटर ब्याज विरुद्ध न्याय मार्चमा रहेका पीडितहरूले आज 41औं दिनमा भद्रकालीमा जुत्ता चप्पल फुकालेर विरोध प्रदर्शन गरेका हुन्। पीडितहरूले जुत्ता फुकालेर सिंहदरबारतर्फ खुट्टा देखाएका छन्। उनीहरूले भिडकुटी मण्डपबाट मार्च पास गर्दै भद्रकाली पुगेर जुत्ता चप्पल फुकालेर खुट्टा प्रदर्शन गरेका थिए। चितवनमा उपचारका लागि टिकट काट्न लाइनमा बसेका बिरामीको मृत्यु भएको छ। बागमती प्रदेश सरकार मातहतको बकुलहर रत्ननगर अस्पतालमा उपचारका लागि आएका एक युवकको टिकट काट्न लाइनमा बसेकै बेला मृत्यु भएको हो। पूर्वी चितवनको सो अस्पतालमा ओपीडीको टिकट काट्न लाइनमा बसेका रत्ननगर नगरपालिका वडा नम्बर 3 लौरी घोलका जीवनबाबु थापा मगरको टिकट काट्न लाइनमा बस्दै गर्दा मृत्यु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन गेवलीका अनुसार मधुमेह रोगका पीडित उनी आज बिहान उपचारका लागि अस्पताल पुगेका थिए। अचानक ढलेका उनलाई इमर्जेन्सी विभाग पुर्याउँदा मृत्यु भइसकेको थियो। थापाको शव परिवारको सदस्यले जिम्मा लिइसकेको डाक्टरले बताएका छन्। नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कांग्रेस महामन्त्री गगन थापा, कांग्रेस राष्ट्रिय सभा दलका नेता कृष्ण प्रसाद सिटौला र कांग्रेस केन्द्रीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। कांग्रेस महामन्त्री थापाका अनुसार प्रधानमन्त्री प्रचण्डसँगको करिब आधा घण्टाको भेटवार्ताको क्रममा सिटौलाले आफ्नो कुरा राखेका थिए। आज हामी तपाईलाई प्रधानमन्त्री भनेर भेट्न आएको होइन, विगतको गठबन्धनमा रहेको एउटा दलको अध्यक्षसँग भेट्न आएका हौं, सिटौलाले भने। नेपाली कांग्रेसलाई त तपाईले धोका दिनुभयो, व्यक्तिगत रूपमा मलाई पनि धोका दिनुभयो। सिटौलाले राष्ट्रिय सभा अध्यक्षमा मलाई के गर्नुहुन्छ भनेर प्रश्न गरेका थिए। म राष्ट्रिय सभा सदस्य हुने लाइनमा थिइन, तपाईले नै नेपाली कांग्रेसका नेताहरूसँग कृष्ण सिटौलाजी राष्ट्रिय सभा अध्यक्ष हुने हो भने हामीले छोड्न सकिन्छ भन्नुभयो। उनले भने, शान्ति प्रक्रियामा भूमिका खेलेर आउनु भएको मान्छे आउँदा ठिक छ भनेर भनेपछि नेपाली कांग्रेसले मलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो, अब के गर्नुहुन्छ? अहिले मलाई तपाईले धोका दिन मिल्छ, उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग सैद्धान्तिक मतभेद देखिएपछि गठबन्धन फेर्नु परेको जवाफ दिएका थिए। तर फागुन 17मा आफूसँग किन झुट बोलेको भन्दै सिटौलाले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका थिए। भारती शर्माले रिगल ढकाल सहित विरुद्ध दायर गरेको मुद्दामा फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। नेपालगञ्जका चेतन मानन्दरलाई खुँडाले काटेर मारेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा गत असोज 3 गते संविधान दिवसको दिन रिगललाई कैद माफी दिएको थियो। रिगलको कैद माफी विरुद्ध भारती सर्वोच्च अदालत गएकी थिइन्। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा, कुमार चुण्डाल र सपना प्रधान मल्लको पूर्ण इजलासले रिगललाई कैद माफी दिने सरकारको निर्णय बदर गर्दै बाँकी कैद भुक्तानका लागि तत्काल पक्राउ गर्ने आदेश दिएको थियो। उक्त समयमा समुचित आदेश जारी भएकोमा केही दिन अघि मात्रै पूर्ण पाठ सार्वजनिक भएको हो। चेतन मानन्धर हत्याकाण्डमा सरकारले 2072 भदौ 7 गतेदेखि 2080 साल असोज 2 गतेसम्म थुना र कारागारमा थिए। गत संविधान दिवसको दिन उनी 11 वर्ष 11 महिना 5 दिन कैद कट्टा पाई थुना मुक्त भएका थिए। भारती शेर्पा विरुद्ध रिगल ढकाल समेत रहेको उक्त मुद्दामा सर्वोच्चले रिगललाई फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 समेतको आधारमा कैद कट्टीको सुविधा दिइएकोमा उक्त दफालाई कानुनी आधारको रूपमा ग्रहण गर्दा 50% कैद सजाय भुक्तान समेत नभएको जन्म कैदको सजाय पाएको कसुरदारको हकमा सो बमोजिम कैद कट्टा सुविधा प्रदान गर्न नमिल्ने भनी फैसलामा उल्लेख छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर चलेको हल्ला उचित नभएको बताएका छन्। शनिबार काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले गरेको पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले राजनैतिक व्यवस्था परिवर्तनसँगै मान्छेको अवस्था पनि परिवर्तन भएको बताएका छन्। अवस्था परिवर्तन नभएको भन्ने हल्लामा चलेको उल्लेख गरेका छन्। पहिलाको समयमा महिलाहरू राजनीतिमा अघि नबढेको र अहिले मन्त्री भइसकेको उनले बताएका छन्। ओलीले भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गरिएको छ, त्यस्तो हो र आज सम्पूर्ण राजनीतिमा 40% महिलाहरू जनप्रतिनिधि छन्। यसमा 33% संसदमा सरकारमा व्यापक कार्यान्वयन गरिएको छ। उनले राज्यका हरेक निकायमा 33% महिला सहभागी बाध्यकारी रहेको र अब 50% पुर्याउनु पर्ने जिम्मेवारी रहेको बताएका छन्। महिला सशक्तिकरणको आन्दोलनमा एमाले अग्रभागमा रहेको पनि दावी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताएका छन्। उनले कांग्रेस अहिलेको सरकार भत्काउनतर्फ नलाग्ने पनि बताएका छन्। उनले कांग्रेस अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने उनको भनाइ छ। शर्माले धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले कांग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पारेका छन्। उनले कांग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका मन्त्रीको रूपमा चित्त बुझ्दो नभएको कुरा कांग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप लगाएका छन्। महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने उनको भनाइ छ। इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि नेकपा एमालेका 6 जनाले निवेदन दिएका छन्। एमाले बनाएको उम्मेद्वार छनौट समितिले आकांक्षीलाई आजसम्म समय सीमा दिएको छ। हालसम्म 6 जनाले निवेदन दिएको उक्त समितिका सचिव उमेश गुरुङले जानकारी दिएका छन्। उनका अनुसार निवेदन दिनेहरूमा संविधान सभाका अध्यक्ष सुभाष नेवाङका छोरा सुहाङ नेवाङ सहित रविन्द्र सुवेदी, डाक्टर देवी छेत्री दुलाल, नरेन्द्रनाथ भट्टराई, बुद्धि प्रसाद खनाल र रिपल राई छन्। सुवेदी जिल्ला उपसचिव हुन्। खनाल जिल्ला सचिवालय सदस्य तथा माई नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा एमालेको इलाम 2 नम्बर क्षेत्रीय सभापति पनि हुन्। देवी छेत्री दुलाल एमालेको जिल्ला सचिवालय सदस्य र रिपल राई कोशी प्रदेश समिति सदस्य हुन्। नरेन्द्र भट्टराई भने नेकपा कार्यकालको समयका केन्द्रीय सदस्य बनेका थिए। उम्मेद्वार छनौट समितिका सचिव गुरुङले आजसम्म निवेदन पर्खिने र भोलि बैठक बसेर सर्वसहमत बनाउने प्रयास गर्ने बताएका छन्। त्यसमा पनि सहमति नजुटे 3 गते जिल्लाको सचिवालयको बैठकमा पेश गर्ने र 5 गतेसम्म केन्द्रीय समितिमा पठाउने तयारी गरेको गुरुङले बताएका छन्। गत भदौ 26 गते सुभाष नेवाङको निधन भएसँगै उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेपाल राष्ट्र ब्याङ्कले खरिद गरेको सवारी साधन निजी स्वामित्वमा हस्तान्तरण गर्न थालिएको छ। हालसम्म स्वामित्व हस्तान्तरण गरी एकजना कार्यकारी निर्देशक अवकाशले सवारी साधन लगेको ब्याङ्कका निर्देशक एवं सूचना अधिकारी डाक्टर दिल्लीराम पोखरेलले उपलब्ध गराएको लिखित सूचनामा जनाइएको छ। कार्यकारी निर्देशक अधिकृत विशिष्ट श्रेणीलाई उपलब्ध गराउने सवारी साधन सुविधा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम स्वामित्व हस्तान्तरण भएको ब्याङ्कले जनाएको छ। यसरी स्वामित्व हस्तान्तरण भएको सवारी साधन 71,50,000 रुपैयाँमा खरिद गरिएको ब्याङ्कको सम्पत्ति तथा सेवा व्यवस्थापन विभागले रेकर्डले देखाएको छ। यसैगरी गभर्नर महाप्रसाद अधिकारीका लागि 1,78,00,000, 2 डेपुटी गभर्नरलाई 1,43,00,000 रुपैयाँको एक एक थान हाइविङ गाडी खरिद गरी ब्याङ्कले उपयोग गर्न दिएको छ। 18 कार्यकारी निर्देशकका लागि झनै 71,50,000 रुपैयाँ सीमामा विद्युतीय हाइब्रिड गाडीहरू खरिद गरिएको पोखरेलको सूचनामा उल्लेख गरिएको छ। फागुन 29 गतेका लागि तय भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचन सार्ने कांग्रेसको प्रस्ताव अस्वीकृत भएको छ। आज बिहान संसद भवन तथा नयाँ बानेश्वरमा बसेको राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठकमा राष्ट्रिय सभामा कांग्रेसको संसदीय दलको नेता कृष्ण सिटौलाले केही दिन अध्यक्षको निर्वाचन सार्ने प्रस्ताव गरेका थिए। अन्य दलहरूले नमानेपछि तोकिएकै मिति फागुन 29 गते अध्यक्षको निर्वाचन हुने भएको छ। यसैगरी राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले स्वीकृत गरेको कार्यतालिकामा फागुन 27 गते राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र 29 गते निर्वाचन गर्ने उल्लेख छ। यही अनुसार जाने निर्णय भएको नेताहरूले जानकारी दिएका छन्। संसद सचिवालयका अनुसार पूर्व निर्धारित समयमै चुनाव गर्ने निर्णयसहित कार्यसूची तय भएको छ।
प्रहरीले सर्लाहीको बागमती नगरपालिका 10बाट 4 राउन्ड गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मलंगार नगरपालिका 1 घर भएका 21 वर्षीय पोषण महरा राम र बागमती नगरपालिका 8 बस्ने वर्ष 24 को रञ्जित राम छन्। अस्थायी प्रहरी चौकी सोल्टी बरथा र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। शङ्करपुरबाट सोल्टीतर्फ आउँदै गरेको BR 30 W 5883 नम्बरको मोटरसाइकलमा चेक जाँच गर्दा आरोपीहरूको साथबाट 4 राउन्ड गोली बरामद गरिएको सर्लाहीका एसपी दयानिधि गेवालीले जानकारी दिएका छन्। 21 वर्षीय पोषण महरा रामको साथबाट 8 mm को 4 राउन्ड गोली बरामद गरेपछि सोधपुछ गर्दा बागमती नगरपालिका 8 बस्ने रञ्जित रामको संलग्नता खुलेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नेपाली बजारमा सुनको भाउले नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,26,000 रुपैयाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको भाउ तोलामा 1,000 रुपैयाँले बढेर 1,26,000 रुपैयाँ पुगेको हो। यसअघि बिहिबार र शुक्रबार सुनको प्रति तोला 1,25,000 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेसँगै नेपाली बजारमा पनि बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नाइजेरियामा गएको बिहिबार अपहरणमा परेका 252 जना विद्यार्थीको खोजी चलिरहँदा हिजो थप 19 जना अपहरणमा परेका छन्। सोकोटोको एक विद्यालयबाट 15 जना विद्यार्थी र 4 जना महिलालाई बन्दुकधारीले अपहरण गरेको बीबीसीले जनाएको छ। स्थानीय सांसद बसिर उस्मान गोरुले हिजो बिहान सबेरै 19 जना अपहरणमा परेका बताइएको खबरमा उल्लेख छ। सेनाले बिहिबार पश्चिमी सहर कुरेगामा अपहरणमा परेका स्कुलका विद्यार्थीहरूको खोजी गरिरहेको छ। 280 जना अपहरणमा परेकोमा कम्तीमा 28 जना विद्यार्थी भाग्न सफल भएका थिए। सो अपहरण सन् 2021 पछिकै ठूलो हो। मोटरसाइकलमा विद्यालय पुगेका बन्दुकधारीले 8 देखि 15 वर्ष उमेर समूहका प्राथमिक र माध्यमिक विद्यालयका बालबालिकालाई लगेको विद्यालयका अधिकारी र अभिभावकहरूले बताएका छन्। वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसका एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम स्लावा युक्रेन अर्थात युक्रेनको जय होस् राखेका मास्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको हो। रुसको राजधानी मास्को स्थित अदालतले ती विद्यार्थीलाई बिहिबार अदालतले चरमपन्थी संस्थाको प्रतीक दर्शन गरेको आरोपमा सजाय सुनाएको बीबीसीले जनाएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनको छात्रावासको कोठाबाट वाइफाईको राउटर र कम्प्युटर लगायतका विद्युतीय उपकरण पनि प्रहरीले बरामद गरेको छ। रुसले युक्रेनमा आक्रमण थालेको करिब 2 वर्ष भइसकेको छ। यसबीचमा रुसी हमलाको विरोध गर्ने र युक्रेनको समर्थन गर्ने हजारौंले जेल वा जरिवानाको सजाय पाएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।